Hello everyone, namaste. Today welcome back to the Dajubhai official new YouTube vlog channel. हिजो चाहिँ मातातिर्थ अैाशीको दिन यानि कि मदर्स डे थियो। आज चाहिँ मदर्स डेको सेकेन्ड डे हो। हिजो चाहिँ मम्मी हस्पिटल जानुभएको थियो। स्पेसली मम्मी चाहिँ हिजो हस्पिटलदेखि डिस्चार्ज भएर घरमा आइसक्नु भएको छ। हिजो चाहिँ मदर्स डेको दिन मम्मी हस्पिटल जानुभएकोले गर्दाखेरि भिडियोमा त्यसरी उयो मदर्सको मुख हेर्ने दिनमा मम्मीसँग त्यति कुराकानी गर्न पाएनौँ। त्यसैले आज हामी मम्मी, म मम्मी बाबाहरूसँग केही कुराकानी गर्छु। म चाहिँ अर्को कोठामा जाँदैछु होइन, अनि किनभने मम्मीहरू चाहिँ त्यहाँनिर बसिरहनु भएको छ। त्यहाँ गएर केही कुराकानी गर्ने र मम्मी खास गरी चाहिँ मम्मीसँग कुरा गर्ने। Hello, good morning.
Good morning,
Hello, good morning, नमस्ते।
good morning, good morning.
निनी मेकअप गर्दै हुनुहुन्छ?
बुढी भए नि गर्छु नि,
मम्मी चाहिँ अनि दबाईहरू खाइसक्नुभयो त? दबाई पानी
ए मैले त साँच्चै दबाई दिन पो बिर्सेछु त।
खाएकै छुइनँ।
दबाई खानुपर्छ है बिमारी भएकोले।
अघि खानु पर्ने कति बज्यो?
निनी चाहिँ मेकअप गरिराख्नु।
गरिहाल्छु।
मम्मी अनि तपाईँलाई चाहिँ अहिले कस्तो छ त? अनि
अहिले अलिअलि ठिक भइराखेको छु, दबाई खाँदैछु। अब दबाईले निको हुन्छ होला नि त। हिजो मात्रै हस्पिटलबाट डिस्चार्ज गरेर आएको।
बिमारी निको त हुनुपर्ने अब। हस्पिटल
घाउ सुक्यो, दबाई पनि हेर्न यहाँ थोरा छैन,
दबाई त टन्नै छ त दबाई।
बिरामी भएकोले गर्दाखेरि हस्पिटल पुर्याएर लिएर आएको, अलिक कमजोरी पनि भएकोले गर्दाखेरि
थुप्रो छ नि दबाई।
अनि निनी चाहिँ
नङ पालिस लाउँदैछु।
अनि तपाईँ चाहिँ मेकअपमा मात्रै व्यस्त हुनुहुन्छ त हौ।
अब मेरो के भएको छ र? मलाई केही भएको छैन।
अनि भाइ के गर्दैछौ त अहिले?
म मम्मीलाई उयो हेरचाह गर्दैछु।
हेरचाह पो गर्दैछौ? ए
गरिहाल्छ नि हेरचाह।
ल ल ल, गर्छ नि त, मैले मात्रै गरेको जस्तो नानीहरूले चाहिँ गर्दैन।
अब स्पेसली भन्नुपर्दा त मम्मी, तेरो मम्मी है बसन्ती चाहिँ हस्पिटल लगिएको थियो र हस्पिटलमा चाहिँ अब केही बिरामी भएको कारणले उसको चाहिँ घाउ आएको थियो। घाउ चाहिँ यहीँनिर आएको थियो चेस्टमै र त्यो स्तनमा आएको थियो,
ए अनि मम्मीको घाउहरू अहिले कस्तो छ त?
घाउ सुक्यो नि, अहिले धेरै जाति भएको छ।
अलिक सुक्यो घाउ, त्यही भएर।
अब
ए
दबाई खाँदैछु, दबाईले ठिक हुन्छ भनेको छ। अनि फेरि जानुपर्ने क्याम्प,
अनि अब विशेष हिजो छोराहरूले चाहिँ मातातिर्थ अैाशीको दिन चाहिँ छोराहरूले चाहिँ मम्मीलाई चाहिँ एकदमै मिस गरेको हामीले पनि फिल गऱ्यौँ।
हो
मम्मीको चाहिँ मुख हेर्न पाइएन भन्ने खालको फोनमा पनि कुराहरू गरे छोराहरूले, कान्छा छोरा र ठुलो छोरा तैँले, तिमीहरू दुइटाले। अब आज विशेष अब यसरी हामी एकैसाथमा अब भेला भएकै छौँ। तिमीहरूले अब मम्मीलाई भन्न सक्छौ के भन्ने छ मनमा, होइन?
के भन्छौ
अब यता आन्टी पनि आउनुभएको छ, तिमीहरूको आन्टी मेरो दिदी हो, होइन?
कान्छी?
गफसप गर्न सक्छौ तिमीहरू, होइन? र गफसप गर एकछिन, म अहिले किचन गएर आउँछु, खाना पकाइरहेको छु।
हुन्छ। झन् हिजो त खास गरी मदर्स डे थियो, आमाको मुख हेर्ने दिन। तपाईँ घरमा पनि हुनुहुन्थेन र हामीले मिस पनि गरेको थियौँ तपाईँलाई। आज सेकेन्ड डे हो।
हो, हस्पिटलमा नि बिरामी भएर डिस्चार्जै दिएन अस्तिकै दिन। हिजै त दियो, अनि बेलुका आइपुग्यौँ।
अन्त हिजो मात्रै थियो।
त्यस्तै भयो नि अब।
अब तिमीहरूको मम्मीको मुख आज हेर न, आज सेकेन्ड डे के अरे,
मदर्स डेको सेकेन्ड डे।
सेकेन्ड डेको दिन हेर न।
अनि तपाईँलाई चाहिँ आफ्नो छोराछोरीले हेर्नुभयो त मुख?
अनि म यहाँ तिमीहरूकोमा आएको छु, कता मलाई हेरोस् त अनि।
अनि मसँग
फोनमा
अन्त अनि मम्मीसँग अनि म क्याम्पमा गएको होइन त साथी, त्यही भएर।
क्याम्पमा होइन त निनी, जहिले सदा माया रहिरहन्छ त, एक दिन नभेट्दा के गर्नु?
कल गर्नु भएन?
सदा मेरो तिमीहरू साथमा छौ, तिमीहरूलाई मेरो आशीर्वाद छ, होइन साने?
अन्त
म कपाल दुख्छ होला हौ नानी।
कपाल कोरिदिने अरे यसले, हेर्नु न आयनले दुख्छ पो त अब बिरामीको टाउको त होइन। अनि हिजो कोहरूलाई भेट्यौ त तिमीहरूले?
हिजो बोजूहरूलाई
हामीले बोजूहरूलाई
बोजूलाई भेट्नु गयौ? ए ठिकै छ त, अब आज मलाई भेट्यौ।
अनि आज हिजो मदर्स डे थियो, आज चाहिँ आज नि भेट्यो। ए आज हिजो मदर्स डेको
अलिकति बिग्रियो।
हिजो मदर्स डेमा हेर्नु पाएन, अनि आज हेरेको नि। आज राम्रो।
ए ल ल, ज्ञानी हुनु।
खाना पाकेको अवस्था
तैँले पकाइस्, हामी त गलिरहेको छौँ। हिजो हिँडेकोले गाडी पनि मातेर हामीलाई त, बुहारी पनि बिरामी,
यसले त जगटाएर सक्यो त हौ फेरि।
बिस्तारी गर न आएन मम्मीलाई
बिस्तारै गरेर
हिजो आमाको मुख हेर्ने दिन थियो भनेर आज कपाल कोरिदिन थाल्यो क्या कान्छा छोराले।
होला,
नकोरेको थुप्रो भयो, लट्टा परेर सक्दैन, गाईको दाँतै छिर्दैन कपालमा नि।
हस्पिटलमा बसेको कसले कोर्ने त
खानाहरू रेडी भयो भने नानीहरू स्कुल जाने बेला भयो होला, खानाहरू दिनु नि।
अब एकछिन न छ नि त समय भर्खर।
टाइम छ स्कुल जाने
राम्रो पढ्नु स्कुलमा। पढाइ हुन थाल्यो अहिले?
हुँदैछ।
सबै हुन्छ नि, 7 घन्टी नै हुन्छ।
अँ हुन्छ।
ए
क्यामेराम्यान पनि यहाँनिर मै आफै भएर यहाँ भिडियो गरिरहेको छु, क्यामेरा अर्को समाउने मान्छे पनि छैन। त्यसैले हिजो मातातिर्थ अैाशीको दिन मम्मी हस्पिटल जानुभएको थियो र विस गर्न पाइएन। त्यसैले अनि अब मम्मीसँगै कुराकानीहरू गर्दै, मम्मी तपाईँलाई कस्तो लागिरहेछ त अनि
मलाई हिजो अब तिमीहरू नहुँदा अलिक कस्तो खल्लो लाग्यो, अनि आमालाई नि भेट्न पाइनँ। अब आमा अनि तिमीहरू नि नहुँदा अलिकति दुःखै भयो नि, अब बिरामी नि भइराखेको त्यही माथि।
अन्त?
तिमीहरूले चाहिँ कस्तो सम्झ्यौ त अनि?
हिजो?
मलाई सम्झ्यौ कि सम्झ्यौ न?
सम्झ्यौँ
सम्झ्यौ के हौ? मुखले मात्रै सम्झ्यो जस्तो छ है।
होइन,
ए उसो भए,
सम्झेको थियौँ तपाईँलाई, तपाईँ पनि घरमा हुँदाखेरि राम्रो हुन्थ्यो भन्ने लागेको थियो।
ए खुसी लाग्यो उसो भए।
अनि उयो हिजो हस्पिटलमा अनि तपाईँलाई राम्रो डिस्चार्ज भयो त नि?
अँ राम्रो भयो त नि।
बाटोघाटोमा आउँदाखेरि कुनै अप्ठ्यारोहरू भएन?
सरासरी गाडीले ल्याइदियो, गाडीले चाहिँ मात्यो नि,
मातेर ल्याउँछु।
गाडीले मात लागिहाल्छ।
ए त्यसो भए ठिकै छ त, राम्ररी आइपुग्नु भयो। अनि हिजो मदर्स डेको दिन विस पनि गर्नु पाइएन हामीले तपाईँसँग, अनि के गर्नु त अब?
ठिकै छ।
पुस गर।
अचम्म छ।
अनि मम्मी तपाईँलाई चाहिँ कस्तो लाग्यो त मनमा हिजोको दिनमा?
मलाई त नराम्रो लाग्यो नि, अब तिमीहरू नि यहाँ थियौ अनि म पनि हस्पिटलमा, अब तिमीहरू नहुँदाखेरि खल्लो लाग्यो नि। अनि आमा नि भेट्नु पाइनँ मेरो पनि, तिमीहरूले नि मलाई भेट्नु पाएनौ, त्यस्तै लाग्यो नि। तिमीहरूलाई हिजो कस्तो लाग्यो? कस्तो?
अलिक अलिक नमजा खालको
नमज्जा खालको।
मलाई पनि मेरो जन्मदिने आमा भेट्नु नपाउँदा अलिक कस्तो कस्तो लाग्यो, तर पनि अब ठिकै छ। म निको हुनुमै ठुलो कुरा हो, म निको भएर डिस्चार्ज लिएर यहाँ आएँ।
आगो भेट्दा भइगयो नि त अब यसपालिको,
आमा भनेको त के को आगो हौ, भोलितिर भेट्दा नि भयो, आजतिर भेट्छु भन्दा नि भइगयो होइन।
भोलि भेट्दा नि हुन्छ।
अनि अब अहिले तिमीहरूले मलाई भेट्नु पायो, मैले तिमीहरूलाई भेट्नु पाएँ, त्यही खुसीको कुरा होइन त।
हो
मेरो छोराहरूसँग म सदाबार बस्नु पाउँछु, त्यही खुसी हो।
हो।
तिमीहरूलाई राम्रो पढ, ज्ञानी हौ, त्यही भन्छु नि म त, के भन्नु र।
बाबा यहाँ आउनु त एकछिन,
किन हौ?
क्यामेरा समाइदिनु,
के अरे
क्यामेरा समाउनु एकछिन आउनु न।
मैले समाउनु?
अँ
म त जान्दिनँ होला नि त। के गर्ने त चाहिँ? ल छोड ल।
क्यामेरा समाउनै जान्दैन हौ।
ए हल्लिँदो रहेछ त।
जान म।
ए ल मेरो
के
मम्मी भन्न कस्तो खालको र मम्मी भनेर बोलाउन
छोरा, दुईटा छोरा आयन र आयुष हो नाम, र यता चाहिँ बुढी, अनि यता चाहिँ मेरो दिदी है देशमाया राई।
जेठो कान्छो
भनेर कसरी भन्ने सबैजनालाई दर्शकलाई गर्दाखेरि यो चाहिँ
यसलाई पनि ज्वरो आइराखेको रहेछ। म पनि हस्पिटल गएको थिएँ, यसलाई के भयो, हावा ठुलो चल्यो साँच्ची,
यसो मम्मी भनेर रमाइलो गर न,
हिजो निकै ठुलो हावा चलेको थियो कि त्यही भएकोले।
त्यो हावाले गर्दा स्कुलमा साइकलमा पुर्यायो होला नि त, त्यसले यसलाई ज्वरो आइरहेछ। अब कुन मेडिकल लाने कि के गर्ने।
के के भने त विस गर्ने भन्यो केटाहरूले? कसरी गरे त विस चाहिँ अनि मम्मीलाई? खै देख्दिनँ त म त।
हक गर न,
गरिरहेछ।
विस त अब
सानोले चाहिँ हक गरे,
अहिले यसले के यो ठोटे दाँतले यहाँ खप्पै खान्छ।
मम्मीले आशिष पो दिने हो त, आशिष।
दाँत देखाइदेऊ त।
खै अभिषेकले चाहिँ हक गरेको नि मम्मीलाई।
लु आइसौ, ऊ ऊ ऊ लु तँलाई सधैँ आशीर्वाद छ मेरो, ज्ञानी हुनु, धेरै पढ्नु होइन, त्यही भन्छु नि म त।
ए आइसु
चुप्पी गर अरे हौ। Thank you.
ल
लु तँ नि गर। बौ थुक दलेरै सकौ। मुटुको टुक्राहरू नि त मेरो नाना।
अन्त हो, अनि छोराहरू तिम्रो दुईवटा यिनीहरूले पढाएर ज्ञानी बनाऊ यो दुईवटा छोराले।
लौरे जान्छन्।
लाउरे लाउरे हुन्छ त केटाहरू?
हुन्छ नि, यत्रो ठुलो छ, 13 वर्षको, अनि कत्रो ढाडे छ, अनि यो लौरे नभएर चाहिँ के चौरे हुन्छ त यसको? अब हाइट पनि ठुलो।
तिम्रो यो चाहिँ 13 वर्षको भइसक्यो है छोरा, उयो चाहिँ कति वर्षको पो?
13 वर्ष, यो 7 पुरा गरेर अब 8 लाग्छ नि,
यो दुईवटा छोरा, तिमीहरूको दुईवटा छोरा छ, राम्रो पढाऊ।
8 लाग्छ असोजमा थोते पुरा भइसक्यो।
हामी त म त अब के भन्नु, गएको छोरी पढाऊ भन्ने हो हाम्रो त काम।
गएको छोरी अरे।
गएको चेली।
गएको छोरीले पनि भन्दा केही हुँदैन नि होइन, राम्रो पढ्छ। साह्रो दुःख टाउको सुती गर नि त हौ।
ल ठिक छ। औषधि खायो?
खाएको त हो कि अब भात खाना पछि छ औषधि फेरि, अनि मलम दल्नु पर्ने छ।
ए बिर्सेछु मैले त।
तैँले चाहिँ तरकारी पनि पकाइसकिस्?
के सब्जी बनायो नि, मुख नमिठो भएर नि दबाई धेर भएर।
अन्त हौ बुहारी, कुन त के बनाइस् है बुहारीले म त।
र यस्तै हाम्रो चाहिँ परिवार फ्यामिलीको एक्टिभिटिजहरू र तपाईँहरूको पनि फ्यामिलीहरू हुन्छ, तपाईँहरूको फ्यामिलीहरूको एक्टिभिटिज वातावरणहरू घरको कस्तो हुन्छ त्यो तपाईँहरूलाई नै थाहा हुन्छ। र यसरी हामी घर परिवारमा जसरी मिलेर बसेका छौँ त्यसरी नै मिलेर बस्नुपर्छ र घरमा माया हुनुपर्छ सबैजनामा। त्यसैले जसरी कि मातातिर्थ अैाशीको दिन, मदर्स डेको दिन यसरी हामीलाई आशीर्वादहरू दिनुहुन्छ नि मम्मीहरूले, त्यसरी नै मम्मीहरूको आशीर्वाद चाहिँ लाग्छ मम्मीहरूले दिनुभएको र माया गर्नुपर्छ हामीले घर परिवारमा सबैजनालाई। र हाम्रो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ र कहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। र यो च्यानललाई राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न सक्नुहुन्छ। Bye bye.
Bye.